कोशी अस्पतालमा इन्ट्रायुट्राइन इन्सेमिनेसन IUI सेवा सञ्चालनमा आएपछि निसन्तान समस्याबाट पीडित धेरै दम्पतिलाई राहत पुगेको छ। संघीय राजधानी बाहिर पहिलो पटक सरकारी अस्पतालबाट यस्तो सेवा सुरु गरिएको हो। अस्पताल अन्तर्गतको स्त्री तथा प्रसुति रोग विभागबाट सञ्चालन भइरहेको क्लिनिकमा दैनिक 10 देखि 15 दम्पति उपचारका लागि पुग्ने गरेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुणा झाले निजी अस्पतालको महँगो शुल्क तिर्न नसक्ने मध्यम तथा न्यून आय भएका परिवारलाई लक्षित गर्दै सेवा सुरु गरिएको जानकारी दिइन्। अझै पनि धेरैलाई क्लिनिकको बारेमा पर्याप्त जानकारी छैन, डाक्टर झाले भनिन्। जानकारी पुगेपछि सेवा लिने संख्या अझ बढ्नेछ। उक्त क्लिनिकमा डाक्टर अन्जुदेव र डाक्टर मधुमिता राणा उपचार सेवा दिइरहेका छन्। प्रारम्भिक परामर्शदेखि आवश्यक परीक्षण र IUI सम्मको सेवा उपलब्ध गराइएको छ। निजी अस्पतालमा दोब्बर खर्च पर्ने यो उपचार कोशी अस्पतालमा मात्र करिब 6000 रुपैयाँमा पाउन सकिन्छ। डाक्टर अन्जुदेवका अनुसार सेवा स्वास्थ्य बीमित सेवाग्राहीका लागि झनै लाभदायक बन्नेछ। बीमा कार्ड भएका व्यक्तिहरूले अधिकांश जाँच र उपचार सुविधा न्यून शुल्कमा लिन सक्नेछन्। हाम्रो उद्देश्य न्यूनतम खर्चमा गुणस्तरीय सेवा पुर्याउनु हो, उनले भनिन्। अस्पताल प्रशासनले अझ बढी सेवाग्राहीलाई आकर्षित गर्न जानकारीमूलक कार्यक्रम आवश्यक रहेको बताएको छ। यो सेवाबाट विशेष गरी आर्थिक कारणले उपचारबाट वञ्चित हुँदै आएका दम्पतिलाई प्रत्यक्ष लाभ पुग्ने विश्वास गरिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।